काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले यात्रुलाई दुःख हैरानी दिने बिचौलियामाथि व्यापक अभियान सञ्चालन गर्दै एकै दिन 92 जनालाई पक्राउ गरेको छ। जडीबुटी क्षेत्रबाट 32 जना तथा कलङ्की र नयाँ बस पार्क क्षेत्रबाट थप 60 जना गरी उनीहरूलाई नियन्त्रणमा लिइएको हो। लामो समयदेखि सार्वजनिक यातायात केन्द्रहरूमा यात्रुलाई जबरजस्ती गाडीमा चढाउने, झोला र सामान तान्ने, अनावश्यक दबाब दिने तथा विभिन्न बहानामा हैरानी दिने गरेको गुनासोपछि प्रहरीले विशेष अपरेसन सञ्चालन गरेको जनाएको छ। प्रहरीका अनुसार जडीबुटी क्षेत्रमा पैदल हिँडिरहेका सर्वसाधारण तथा यात्रुलाई लक्षित गर्दै सक्रिय रहेका व्यक्तिहरूमाथि निगरानी बढाइएको थियो। सूचना सङ्कलनपछि खटिएको प्रहरी टोलीले यात्रुलाई जबरजस्ती गाडीमा हाल्ने, सामान तान्ने र डर त्रास देखाएर गन्तव्य रोज्न बाध्य पार्ने गतिविधिमा संलग्न 32 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका सबैलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाइएको छ। उता कलङ्की र नयाँ बस पार्क क्षेत्रमा पनि यस्तै प्रकृतिका गतिविधि नियन्त्रण गर्न प्रहरीले छुट्टै अभियान चलायो। लामो समयदेखि बस छुट्ने स्थान वरिपरि सक्रिय बिचौलियाले यात्रु देख्न साथ घेराबन्दी गर्ने, विभिन्न गाडीका नाममा तानातान गर्ने, झोला समातेर जबरजस्ती सवारी साधनमा चढाउने र यात्रुलाई मानसिक दबाब दिने गरेको गुनासोका आधारमा 60 जनालाई पक्राउ गरिएको हो। पक्राउ पर्नेहरूमा काठमाडौँ, नुवाकोट, तनहु, बाँके, दोलखा, सर्लाही, सिन्धुली, धादिङ लगायत विभिन्न जिल्लाका रहेका छन् भने केही नाबालक समेत रहेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार सार्वजनिक यातायात प्रयोग गर्ने यात्रु र सर्वसाधारणलाई सुरक्षित वातावरण उपलब्ध गराउने उद्देश्यले अभियान सञ्चालन गरिएको हो। कार्यालयका अनुसार पक्राउ परेकामाथि थप अनुसन्धान भइरहेको छ र यस्ता गतिविधिमा संलग्न अन्य व्यक्तिको खोजी समेत जारी रहनेछ। यो पहिलो कारबाही भने होइन। केही समय अघि पनि प्रहरीले बल्खु र जडीबुटी क्षेत्रबाट यस्तै प्रकृतिका बिचौलियालाई पक्राउ गरी कानुनी कारबाही अघि बढाएको थियो। तर कारबाहीपछि पनि समस्या दोहोरिँदै आएकाले सार्वजनिक यातायात क्षेत्रमा बिचौलियाको जालो अझै कमजोर हुन नसकेको देखिएको छ। सार्वजनिक यातायातमा यात्रा गर्ने हजारौं नागरिकका लागि बस पार्क सेवा लिनुपर्ने ठाउँ हो, डर र हैरानी भोग्नुपर्ने होइन। तर राजधानीकै मुख्य बस पार्कहरूमा यात्रु तानातान, जबरजस्ती गाडी चढाउने र मानसिक दबाब दिने प्रवृत्ति अझै नियन्त्रणमा आउन सकेको छैन। प्रहरीले 92 जनामाथि कारबाही गरेर कडा सन्देश दिएको छ। तर यस्ता अभियान नियमित र प्रभावकारी बन्न सके मात्र यात्रुले वास्तविक राहत महसुस गर्नेछन्। ग्लोवल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।